अहिले नेपालमा प्रचण्ड बाबुरामले रोपेको जात र धर्मको राजनीतिको विष वृक्ष थप झाँगिएको छ। पछिल्लो समयमा हर्क साम्पाङको जातीय र नस्ली अतिवादी सोच, दुर्गा प्रसाईको हिन्दू अतिवादी सोच, रोहिङ्ग्या बङ्गाली शरणार्थी मुस्लिमहरूको अतिवादी सोच र एमालेका केही नेता विशेष गरी महेश बस्नेत जस्ता अराजकतालाई मलजल गर्न खोज्ने नेताहरूले गर्दा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता बिथुलिँदै गएको छ। यस्ता अतिवादी सोच भएका अराजक र समाज भडुवालाई जनताले सामाजिक स्तरमै बहिष्कार गर्नु आजको आवश्यकता रहेको छ। जनताले यस्ता कुत्सित मनसाय बोकेका व्यक्तिहरूको पछाडि लागेर आफ्नो देश र आफ्नो सन्ततिको भविष्य बर्बाद नपारौँ। सबैको धर्म, संस्कृति, रीतिरिवाज सम्मान गर्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राखौँ भन्दै एक एक खट्काले कमेन्ट गर्नुभएको रहेछ। सुनसरी लगायतका पूर्वी जिल्लामा हालै घटेका अत्यन्तै संवेदनशील र दुखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफ्नो फेसबुक पेजमा एउटा विज्ञप्ति जारी गर्नुभएको रहेछ र त्यो विज्ञप्तिभन्दा मुनिको कमेन्ट मैले पहिले नै पढेँ। अब भने म विज्ञप्ति पढ्दैछु। सुनसरी लगायतका पूर्वी जिल्लामा हालै घटेको अत्यन्तै संवेदनशील र दुखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको गम्भीर ध्यानाकर्षण भएको छ। यस घटना र यसले निम्त्याएको तनावपूर्ण परिस्थितिप्रति सिङ्गो पार्टी पंक्ति स्तब्ध र मर्माहत भएको छ। यस दुखद घडीमा घटनामा परी ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। साथै घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीको शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन सक्दैन भन्ने हाम्रो प्रष्ट मान्यता छ। नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेको हाम्रो बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सयौंदेखिको सामाजिक सद्भाव हो। यसलाई खलबलाउने, साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न, नगराउन हामी सम्पूर्ण आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूमा हार्दिक अपिल गर्दछौँ। कुनै पनि प्रकारका उत्तेजना र अफवाहको पछि नलागी उच्च संयमता अपनाउनु नै अहिलेको प्रमुख आवश्यकता हो। यस संवेदनशील परिस्थितिमा तत्काल शान्ति सुरक्षा कायम गर्न, आम नागरिकको जीवधनको रक्षा र परिस्थितिलाई सामान्यकरण गर्न हामी नेपाल सरकार र स्थानीय प्रशासनसँग निरन्तर सहजीकरणमा छौँ। साथै यस घटनाको जरोसम्म पुग्ने गरी स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषी उप कडा कानुनी कारबाही गर्न र पीडित पक्षलाई उचित न्याय तथा राहत, क्षतिपूर्ति र निशुल्क उपचार उपलब्ध गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी शान्ति, न्याय र सामाजिक सद्भावको पक्षमा सदैव अडिग छ। परिस्थितिलाई सामान्य बनाउन र आपसी संवाद मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्न पार्टीको तर्फबाट आवश्यक हरेक सकारात्मक भूमिका निर्वाह गर्न हामी निरन्तर छलफलमा रहेका छौँ। यस अत्यन्तै संवेदनशील र दुखद घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्न हामी सबै राजनीतिक दल तथा सम्बद्ध पक्षहरूसँग विशेष आग्रह गर्दछौँ। रास्वपाका स्थानीय समितिका सम्पूर्ण सदस्य लगायत सम्पूर्ण शान्ति र सद्भाव कायम राख्न सहयोगी भूमिका खेल्ने यसै विज्ञप्ति मार्फत विशेष निर्देशन दिइन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफ्नो विज्ञप्ति यसरी आफ्नो फेसबुक पेजमा लेखेका छन्। त्यसै गरी राप्रपाका सांसद ज्ञानेन्द्र शाही आफ्नो फेसबुक स्ट्याटसमा लेख्छन्, यो अत्यन्तै संवेदनशील अवस्थामा हामी सबैले समेत हुँदै सरकारलाई साथ दिनुपर्छ। हामी सरकारको साथमा छौँ। हिन्दूहरूको धार्मिक र्यालीमाथि गोली चलाउने र आदेश दिनेलाई, हिंसा भड्काउने तथा दङ्गा फैलाउनेलाई तत्काल पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई अपिल गर्दछु। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कटघरामा उभ्याइनुपर्छ। दङ्गामा जसको भौतिक सम्पत्ति नष्ट भए पनि, जसको ज्यान गए पनि त्यो नेपालीकै क्षति हो। हामी नेपाली दाजुभाइकै ज्यान हो। त्यसैले सबै पक्षलाई शान्त, जिम्मेवार र संयमित भइदिन हार्दिक अपिल तथा अनुरोध गर्दछु। हिंसा होइन, संवाद र कानुनबाट समाधान खोजौँ भनेर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले लेख्नुभएको छ।